नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल कष्ट नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी काना कानामा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराए, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवतान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव पदे पुरुषकृपं त्वमे शनिदेव चराचर। ओम श्री कृष्णार्पणम्। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको षष्ठम स्कन्धको पञ्चम अध्यायमा पाठ पारायण गर्न गएको छु। ओम श्री हरे नमः। श्री शुकवाच तस्यां च पाञ्चजन्यमेव विष्णुवाच समाहितं हर्षविदा सनावेतं पुर्ता पुत्राणं जनसेतसु अपृचं धर्मशिला तथ्यं सर्वे दाचायणं नृपं प्रेताभूतं र प्रजा सर्गे प्रजितो प्रयसुर्षितः। तत्र नारायणं च ते तीर्थं सिन्धुवाच समुद्रयो सङ्गमो यत्र स्वमन्त्राणं सिद्धि सिद्धि सेवितः। तदुपस्पर्शनादेवं विनिधुतसमामयं धर्मे पारमचमयनं च प्रोतमानसमयोचते। ते पीडितभय अवग्रं पित्रादेशेन यत्रीणां प्रजावृद्धितं एतानां देवर्षितानां दर्शः। उवाच चातमर्चनां कथं सोयेच्छां वै प्रजां अदुष्ट दृष्टवर्तानां भुवो यूयं बालिशां बत पालकः। तथैकं पुरुषं राटं बिलं चादमष्टनिर्गणं बहुरूपां किरं चापि पुंसानं पुञ्जलिपतिं। नदी भूमयो त्वमायानां पञ्च पञ्चमाभूतं गृहं क्वचितं श्रमचित्रकथं सौरपद्यं स्वयं भ्रमित कथं स्वभाति परिता विषमातो विभचितम् अनुरूपं विज्ञाय महो सर्ग करिष्यति। श्री शुकवाच तन्निसभ्यमाचमर्चनमौतपत्यकं कना कमनिशयां वाचं कुटं तु देवेर्षं स्वयं बिममिर्सुधीरया भूक्षेत्रं जीवसख्यमेदनाचं निबन्धनम् अदृश्यं तस्यं दृन्निर्वाणं किं सत्यं वर्तते एक स्वयं ऐश्वर्यं तु भगवान् श्रोतात्रयं परं तमवृष्टानां भयं पुंसं किं सत्यकम विवरवेतः पुमानं तद्विस्थानं येषां बिलस्वर्गं गतो यथा प्रयतानां दामामिदम् इहं किं सतमा च वीरवर्वते नानारूपपदविषा बुद्धिशैवरिणमिणं गुणान्वितां तन्युठाटं समावेतं यकेशं कमर्चं विविशते। तत्सङ्गं प्रातिवेशा चैव सम्ररतं कुर्या कुर कुमार्यवत तत्सरं भूहृत्यानां किं शतं सर्वविवर्तते। दृष्टकरणं कराचे मायां बेलाकुलन्तनं व्यगितां मतस्यं तामसा विज्ञानं किं सतं समविवर्वते।
पञ्चविशासनातानां पुरुषोत्तमाचारं वर्णम् अध्ययनं समवेतानां च विशत कर्म विवर्वते। ऐश्वर्यं शास्त्रमृतो जनं बन्धमोक्षानुदर्शनं विविक्तं पदां ज्ञानं किम सत्कर्मं विवरवेतः। कालचक्रं भवे प्रवेष्टं सर्वकृतमाचयं स्वतन्त्रं सद्वेषाणां किम शर्तं च विवर्वते। शास्त्रतस्यं पितुरादेशं यूनं वेदं निर्वर्तकं कथं तनुरूपायं गुणवीर्षायुतं प्रकमितः। इति व्यवस्थितं राजनं हर्षयम् एकचेतसं प्रयुतां परिक्रमिं पन्थानं निर्वर्तनं शोभनादिनिवर्तनं ऋषिकेशो सदताम्बुजे। अखण्डं चित्तमावेनानां लोकानुसारणं मुनीनाशं निशयं पुत्राणां नारदक्षिणं लेशालिनाम् अन्वर्तं सुखचं शुभ्रप्रतां शुचां पदं सबोऽयं पाञ्चजन्यायामयनं पर्यान्वितं। पुत्राणां जनयतानां सबलाक्षणं सहस्रं तेस्मे पित्रां समाधिष्ठां प्रजा सर्गे धृतव्रता नारायणं सर्वजन्म जगमुर्यन्तं सिद्धां स्वपूर्वजः। तदुपस्पर्शनादेवं विनिधूतमलायस जपन्तो ब्रह्मपरं ते तेस्त्रं महतप। अवेक्षं कतिचिन्तमा समानं कतिचित्तायो भोजना आराधयनं मन्त्रमिमं वेतनं गिरसपतिम्। ॐ नमो नारायणं पुरुषाय महात्मने विशुद्धानं सत्त्ववेधे परायणमा हंसायं धीमहे इति तानि राजेन्द्रं प्रति सर्गाधियो मुनि। उपेद्यं नारदं प्रायं वाचं कुटानि पूर्ववर्तत दाक्षायणं संस्कृतं गततो निगमं मम अन्वीक्षातानो पदवे भातराष्ट्रं भातृवत्सला भातृराष्ट्रं प्राणं भरतं येनुतिष्ठन्ति धर्मविदं स पुण्यदन्तु पुरुषं मरुते तं स मोदते। यतावतं तु प्रयुक्तं नारदो मुहूर्तनं ते तेजस्वी चानवर्षामार्गं भातृणामेव च मारिषः। सग्रे छिनं प्रते छिनं प्रभयस्थानं गता नाद्यापि ते निर्वर्तते पश्चिमां यामिनीरिव। एतस्मिन् काल उत्पादनं भौतं पश्यतं प्रजापते पूर्वपन्नारथं कृतं पुत्रनानासुरपारिणो। सुक्रोधं नारदायासौ पुत्रशोकं विमोचितं देवर्षिमोपलभ्यानं रोषादिस्फुरिताधर। दक्षोवाच अहो साधु साधूनां साधुलिङ्गेनं न स त्वयामसार्थं सर्वकार्यकर्मवर्गाणां बीचमार्गं प्रदर्शित। ऋणैत्रिभिर्मुक्तानां नामिमास्तिककर्मणां विद्यायातं श्रेयसं पापं लोकयोषं रुभयो कृत। एवं त्वयं निरकरुषा बालानां मतिभिरन्ते पार्षदमध्यं चरसि यशोऽहं निरपं त्रवः। ननु भागवतं नित्यं पुनः भूतानुग्रहकातरः रिस्ते त्वयं सौहार्द्यधनं वै वैरकरं वैरिणां। नेथं पुंसां विरागं सोता चायं केवलयानां मृषा मन्मन्ते यदुपस्यानां स्नेहं पाशनिकृतनं। ननु भयं न जानानि पुमानं विषये ते क्षणात् निर्वेत्ते देतं स्वयं तस्मान्नं तथा विनन्दी परे। यत्र त्वयं कर्मसन्ध्यानां साधूनां गृहमेधिनां कीर्तवानासि दुर्वसं प्रिय विप्रियं तव महमर्षितम्। तन्तु किन्तनं यत्माच वचाचरं पुनः पुनः तस्माल्लोकोकेषु ये मूढं न भवेत भ्रमं पदं। श्रीशुकोवाच प्रचितग्रामं तदाष्टं नारदं साधुमसमतं यथा बाणं साधुवादोहिं तितेश्वरं स्वयम्। इति श्रीमद्भागवते महापुराणे षष्ठम स्कन्धे नारद शापो नाम पञ्चमो अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्रीमन्नारायण भजमन नारायण। अब श्रीमतभागवत महापुराणको षष्ठम स्कन्धको पाठ पारायण सकेर पञ्चम स्कन्ध षष्ठम स्कन्धको पञ्चम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुभयो, विष्णु भगवानको मायाद्वारा शक्ति सञ्चार भएकोले 10 दक्ष प्रजापति परम समर्थ भएर उनले पञ्चजनी छोरी असिक्रीबाट हर्षयम नाम गरेका 10,000 छोरा जन्माए। हे राजन, दक्षका यी सबै छोरा एकै किसिमको आचार एवं एकनासको स्वभाव भएका थिए र पिता दक्षले सन्तान गर्ने आज्ञा दिइसकेपछि तिनीहरू तपस्या गर्ने विचारले पश्चिम दिशातिर लागे। पश्चिम दिशामा सिन्धु नदी र समुद्रको सङ्गममा नारायण र सर नामक एउटा ठुलो तीर्थ थियो। ठुला ठुला मुनि र सिद्ध पुरुष त्यहाँ बस्दछन्। नारायण सरमा स्नान गर्दैमा हर्ष सरको अन्तःकरण शुद्ध भएकोले उनीहरूको बुद्धि भागवत धर्ममा लागिहाल्यो। तर पिता दक्षको आज्ञाले बाँधिएको हुनाले घोर तपस्या गर्न लागे। भागवत धर्ममा रुचि भएर पनि प्रजा वृद्धिको निम्ति तत्पर भएको देख्दा देवर्षि नारदले उनीहरूतिर आएर भने, हे हरेशो हो, प्रजापति भएर तापनि वास्तवमा तिमीहरू मूर्ख नै रहेछौ। तिमीहरूले पृथ्वीको अन्त नै देखेका छैनौ भने कसरी सृष्टि गरौला? एउटा राज्य छ जसमा केवल एउटा पुरुष मात्रै छन्। एउटा प्वाल छ जसबाट बाहिर निस्किने ठाउँ छैन। एउटी स्त्री छ, उसका अनेक प्रकारका रूप छन्। व्यभिचारिणीको पति भएको एउटा पुरुष छ। एउटा नदी छ जसको धारा सोझो उल्टो दुवैतिर बग्दछ। एउटा घर छ जुन 25 पदार्थले बनेको छ। कुनै ठाउँमा विचित्र बोली बोल्ने एउटा हाँस छ। छुरा एवं वज्रले बनेको स्वयं घुमिरहने एउटा चक्र छ। हे मूर्ख हो, आफ्ना सर्वज्ञ पिताको वास्तविक आज्ञा नबुझिकन माथि कहिएका वस्तु नदेखिकन उनको आज्ञा अनुसार तिमीहरू कसरी सृष्टि गर्न सकौला भन्दाखेरि शुकदेवले जीले भन्नुहुन्छ, हरेश्वरहरू जन्मदैदेखि अत्यन्त बुद्धिमान थिए। देवर्षि नारदका यी कूट वाक्य गूढ वचन स्वयं आफ्नो बुद्धिले ती वाक्यको भाव यस प्रकारसँग विचार गर्न लाग्नुभयो। यो जीव नामक लिङ्ग शरीर नै पृथ्वी हो र यही आत्माको अनादि बन्धन हो। यसको अन्त्य अर्थात् विनाश नदेखिकन मोक्षका अनुयोगी असत्कर्ममा लागिरहनामा के लाभ छ? वास्तवमा ईश्वर एउटै छन्। उनी जाग्रत आदि तिनै अवस्थामा साक्षी एवं सर्वश्रेष्ठ छन्। उनी सबैका आश्रय हुन्, तर उनको आश्रय कोही पनि छैन, कोही छैन। उनै भगवान हुन्। प्रकृति आदिदेखि परका नित्य मुक्त ती परमात्मालाई नजानेसम्म एवं उनमा चित्त समर्पण नगरिकन वृथा कर्म गर्नाले पुरुषलाई के लाभ होला? जसरी मानिस बिल रूप पातालमा प्रवेश गरिसकेपछि त्यहाँबाट फर्कन पाउन्न, त्यस्तै गरी जगतमा प्राप्त भइसकेपछि जीवले फेरि संसारमा फर्कनु पर्दैन। उनै स्वयं अन्तर ज्योति स्वरूप परमात्मालाई नजानिकन स्वर्ग आदि विनाशवान फल दिने कर्म गर्नु नगर्नु बराबर छ। यो आफ्नो बुद्धि नै बहुरूपिणी एवं सत्व आदि गुण धारण गर्ने व्यभिचारिणी स्त्री समान छ। यस जीवमा आफ्नो अत्यन्त अन्त्य नजानेसम्म अर्थात् विवेक प्राप्त नगरिकन अशान्ति बढाउने कर्म गर्नको निम्ति के प्रयोजन छ? जसरी दुष्ट पत्नीको प्रभावले पुरुषको स्वाधीनतामा नष्ट हुन्छ, त्यो पुरुष आफ्नी पत्नीको सुखमा सुखी र दुःखमा दुखी हुन्छ। त्यस्तै गरी बहुरूपिणी बुद्धिको संसार बलि ऐश्वर्य भ्रष्ट भएर एवं त्यही मायाको दुःख स्वरूप सुख दुःख रूपको रातिको अनुगमन गर्ने गतिको अनुगमन गर्ने जीवलाई जुन पुरुषले जान्दैनन् त्यसलाई विवेक रहित असत कर्म गर्नाले के लाभ छ? संसारको उत्पत्ति र संहार दुवैतिर प्रभाव भएकी तथा इहलोक एवं परलोक दुवै किसिमसम्म फैलिएकी वेगले बहने यो माया रूपी नदीलाई नजान्ने उन्मत्तले झन् झन् प्रवाहमा बगाएर लैजाने जुन असत कर्म गर्दछन् त्यहाँबाट उसले के फाइदा उठाउन सक्ला? अन्तर्यामी पुरुष नै 25 तत्त्वको आश्रयमय आश्रय हो। समस्त कार्यकारणात्मक जगतको अधिष्ठाता पनि त्यही हो। यस मानिसको स्वरूप नजान्नाले व्यक्तिलाई असक्त कर्म गर्नाले के फाइदा होला? भगवानको स्वरूप बताउने शास्त्र हाँस समान क्षीर विवेकी हुन्छ। यसले बन्ध मोक्ष जड चेतनालाई बेग्ला बेग्लै गरेर देखाइदिन्छ। यस्तो अध्यात्मक शास्त्र स्वरूप हाँसको आश्रय छाडेर भई मूर्ख बनाउने कर्म गर्नाले के फाइदा हुन सक्ला? काल नै चक्र हो, यो निरन्तर घुमिरहन्छ। यसको धार दुई र वज्रमान तिखो छ एवं यसले सम्पूर्ण जगतलाई आफूतिर तानिराखेको हुन्छ। कसैले रोक्न नसक्ने हुनाले यो परम स्वतन्त्र छ। यो कुरा नबुझिकन कर्मको फललाई नित्य सम्झेर जो सकाम भावले कर्म गर्दछन् तिनीहरूको त्यस अनित्य कर्मले के फाइदा होला? शास्त्रै नै हाम्रा पिता हुन्, किनभने शास्त्रद्वारा नै दोस्रो जन्म हुन्छ। कर्ममा लाग्ने होइन, त्यहाँबाट निर्वृत्त हुने त्यसको आदेश छ। जो व्यक्ति यस आदेशलाई जान्दैन त्यो गुणमय प्रकृति मार्ग विश्वास गर्ने हुनाले शास्त्रको आज्ञाको अनुकूल कर्म गर्न कसरी समर्थ होला? हे राजन, हरेश्वरहरू यस प्रकारको निश्चय गरी एकदम भएर एकमत भएर देवर्षि नारदलाई प्रदक्षिणा गरी जुन बाटो लिएपछि फेरि फर्कनु पर्दैन त्यसलाई मोक्ष मार्गको बाटो भन्दछन्। उता नारदजीको पनि कृष्ण पादारविन्दलाई प्रकट गर्ने स्वर ब्रह्म सङ्गीतमा सम्पूर्ण रूपले आफ्नो मन लगाएर लोक लोकान्तरसम्म भ्रमण गर्न लागे। यता नारदको उपदेशले आफ्ना शीतल सम्पन्न छोराहरू कर्तव्यच्युत भएको हुँदा सुन्दा दक्ष प्रजापतिले शोकले व्याकुल भए। साँच्ची साँच्ची हो, जसले असल छोरा हुनु पनि शोकैको घर हो। ब्रह्माले सम्झाए बुझाए दक्षले पञ्चजनीको छोरी असिक्रीको गर्भबाट फेरि सबलास नामका अरू 1000 छोरा जन्माए। यिनीहरू आफ्ना पिताको आज्ञा पार गर्ने उद्देश्यले तप गर्नको निम्ति त्यहाँ नारायण सरोवरमा गएर जहाँ उनका दाजुहरूले नारदको उपदेशद्वारा सिद्धि प्राप्त गरेका थिए, त्यस सरोवरमा स्नान गर्नाले नै उनीहरूको अन्तःकरणको सबै मल पखालिएर गएर परब्रह्म स्वरूप ओमकारको जप गर्दै गर्दै उनीहरू घोर तपस्या गर्न लागे। केही महिनापछि केवल जल पिएर र फेरि केही महिनापछि वायु भक्षण गरी यिनीहरूले निम्नलिखित मन्त्र जप गरेर मन्त्राधिपति भगवानको आराधना गर्न लागे। हामी नमस्कार पूर्वक ओमकार स्वरूप भगवान नारायणको ध्यान गर्दछौँ, जुन भगवान शुद्ध चित्तमा निवास गर्दछन् तथा अन्तर्यामी सर्वव्यापक एवं परमहंस स्वरूप हुनुहुन्छ। हे राजन, एक दिन देवर्षि नारदले आएर प्रजा सृष्टिको अभिलाषा गर्ने दक्षका यी छोराहरूलाई पनि पहिले झैँ कूट वाक्य भनेर यसरी उपदेश गर्नुभयो कि हे दक्षका छोरा हो, मैले दिन लागेको उपदेश सुन। तिमीहरू त दाजुहरूलाई अत्यन्त प्रेम गर्ने हौ। त्यसो भए उनीहरूको मार्गको पत्तो लगाएर किन त्यसको अनुसरण गर्दैनौ? जुन धर्मज्ञ भाइले आफ्ना दाजुहरूको श्रेष्ठ मार्गको अनुसरण गर्दछ त्यही नै साँच्चीको भाइ हो। त्यस पुण्यवान पुरुषले स्वर्गमा मरुदगणको साथमा आनन्द पाउँदछ। हे महाराज परीक्षित, सबलासुरहरूलाई यस प्रकारको उपदेश दिएर नारदजी आफ्नो स्थानतिर लाग्नुभयो र ती राजकुमारले आफ्ना दाजुहरूको मार्गकै अनुगमन गरेर किनकि नारदजीको दर्शन कहिले पनि विफल हुँदैन। उनीहरू अन्तर्मुखी वृत्तिले प्राप्त हुने योग्य बाटोको बटुवा भए। यो बाटो अत्यन्त सुन्दर एवं भगवत प्राप्तिको निम्ति अनुकूल पनि छ। उनीहरू बितेको रात झैँ न अहिलेसम्म त्यस बाटोबाट फर्केका छन् न फर्किनेछन्, पछि फर्किनेछन्। यस्ता अनेक अपशकुनहरू हुन लागेको देख्दा दक्षको चित्तमा छोराहरूको अनिष्टको शङ्का हुन लाग्यो र यत्तिकैमा नारदले पहिले झैँ यसपालि पनि आफ्ना छोराहरूलाई प्रवृत्ति मार्गबाट भड्काएर निवृत्ति मार्गतिर लगाए भन्ने समाचार सुने। पुत्र शोकले गर्दा अचेत परेका दक्षलाई नारदजीमाथि अत्यन्त रिस उठ्यो र त्यही मौकामा नारदलाई आफू कहाँ आएको देख्दा रिसले उनको ओठ फरफराउन लाग्यो र झोकिएर उनलाई भन्न लाग्नुभयो। दक्षले भने, अहो दुष्ट, व्यर्थमा साधुको जस्तो भेष धारण गर्ने तिमीले मसित अत्यन्त खराब व्यवहार गर्यौ, किनकि आफ्नो धर्ममा प्रवृत्ति भएका मेरा छोराहरूलाई बहकाएर तिमीले सन्यास मार्गको उपदेश दियौ। हे साधुहरू, काम यही हो, साधुको काम यही हो। मेरा छोराहरू अहिलेसम्म ब्रह्मचर्यद्वारा ऋषि ऋण, यज्ञद्वारा देव र ऋण र पुत्रो उत्पत्तिका पितृऋणबाट मुक्त भएका थिएनन्। उनीहरूलाई अहिलेसम्म कर्मफलको न सोरताको न सम्बन्धको केही पनि विचार थिएन। तर हे पापी, तिमीले त मेरा छोराहरूको दुवै लोकको सुखलाई नष्ट गरिदियौ। साँच्ची नै तिम्रो मनमा हृदय दयाको नामसम्म पनि रहने छ, त्यसैले त बालकहरूको बुद्धि बिगारी बिगारी हिँड्छौ। यस प्रकारसँग भगवानको यसलाई कलङ्कित गर्ने भएर पनि तिमी निर्जल भई उहाँको पार्षदहरूमा रहन्छौ। भगवानका पार्षदहरू दुखी प्राणीमाथि दया गर्न सदा तत्पर हुन्छन् भन्ने कुरा मलाई थाहा छ, तर तिमी प्रेम भावनामा विनाश गर्ने रहेछौ। सबैसित प्रेम गर्ने कुरा त कहाँ छ कहाँ। जो कसैसित वैरभाव राख्दैनन् त्यसमाथि पनि हामी शत्रुता राख्दछौँ। विषयदेखिको निर्वृत्तिले नै स्नेहपासको उच्छेदन गर्ने शान्ति प्राप्त हुन्छ भन्ने कुरा तिमीलाई थाहा नै छ। तर वैराग्य उत्पन्न नभइकन विषयदेखिको निर्वृत्ति हुनै सक्दैन। तर तिमी जस्ता वैराग्यको स्वाङ गर्नेहरूबाट कसैलाई वैराग्य उत्पन्न हुन सक्दैन। ज्ञानको उदय नभइकन केवल तिमीले भड्काउँदैमा मेरा छोराहरूलाई वैराग्य हुन सक्दैनन्। सच्चा वैराग्य नभई शान्ति हुँदैन। बिना शान्तिले स्नेह हुँदैन। स्नेह पासा काटिनै सक्दैन। विषयको अनुभव नगरिकन त्यसलाई दुःखको कारण जान्नु मानिसको निम्ति असम्भव छ। तसर्थ अनुभवद्वारा विषयलाई दुःखमय जानेपछि स्वयं जस्तो वैराग्य हुन्छ, त्यस्तो त अर्काको उपदेशले कदापि हुन सक्दैन। हेर, हामी त धर्म मर्यादाको पालन गर्ने सद्गृहस्थी हौँ। एकचोटि पहिले तिमीले हाम्रो जुन असह्य उपकार गरेका थियौ त्यसलाई हामीले सहेकै छौँ। तर तिमी त हाम्रो वंश परम्पराको उच्छेद गर्नमा नै तत्पर भइराखेका छौ। त्यसैले फेरि पनि हामीसँग उही दुष्टताको व्यवहार गर्यौ। तसर्थ हे बोट, तिमीलाई म श्राप दिन्छु, तिमीले लोक लोकान्तरमा घुमिरहनु पर्नेछ। कहीँ पनि तिमीलाई लामो समयसम्म बस्ने ठाउँ लिने छैन, शक्ति छँदै छैन।
बदला लिने शक्ति छँदा छँदैमा पनि अर्काले गरेको उपकारलाई जसले सहन्छ संसारमा त्यसलाई साधु भन्दछन् भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्।